Of the game.
Welcome back again to Name of the Game Football. So you're watching the show on Himalaya TV HD and I'm Akriti in the show. So now let's talk about international league. So international break थियो, ब्रेक पछि लिगहरू चाहिँ नि सुरु भइसकेको छ। So starting up with English Premier League, English Premier League game week 9 को म्याचेसहरू पनि सम्पन्न भइसकेको छ। So we've got the result for game week 9. So अलिकति अनएक्सपेक्टेड रिजल्ट्स पनि आयो होला, केही एक्सपेक्टेड रिजल्ट्स पनि आयो होला होल गेम विक 9मा। So talking about firstly, it's is Liverpool and Manchester United. So this was the highlighted match for game week 9. Manchester United को होम ग्राउन्डमा भएको यो म्याच लिभरपुलको लागि पनि यतिकै इम्पोर्टेन्ट, अब युनाइटेडको लागि पनि इम्पोर्टेन्ट नै थियो। So let's first look at the highlight of Manchester United versus Liverpool. So that was 1-1 at Old Trafford. So Manchester United versus Liverpool draw हुन पुग्यो एन्ड अब लिभरपुलको विनिङ स्ट्रिक चाहिँ यहाँ ब्रेक हुन पुग्यो। सो युनाइटेडको यो सिजन गेम विक 9 भइसकिसकेको छ। सो यो सिजन ओभरअल पर्फर्मेन्सहरू के कस्तो लागिरहेको छ त स्वयं युनाइटेड फ्यानलाई? त्यसको लागि आज मैले निम्त्याएकी छु, म्यान्चेस्टर युनाइटेड फ्यान नै हुनुहुन्छ कुशलजी। सो कुशलजी, welcome to our show.
धन्यवाद।
Okay, so after that break and all, match resume भयो होइन, प्रिमियर लिगको रिज्युम भयो। सो युनाइटेड र लिभरपुलको गेम थियो, बिग गेम ओल्ड ट्राफर्डमा। सो होम ग्राउन्डमा अलिकति एडभान्टेज हुन्छ भन्ने खालको होप पनि थियो होला यहाँलाई?
होप त अभियसली भइहाल्छ नै। अब एटमोस्फियर, अब प्रिमियर लिगको अब सबभन्दा ठुलो गेम नै हो म्यान्चेस्टर युनाइटेड भर्सेस लिभरपुल भनेको। अब पहिल्यैदेखि नै होइन ठुलो राइभल। अनि अब पहिला पहिलाको अब खेलहरूमा त लडाइँ झगडा नै हुन्थ्यो, त्यो अलिक कम नै भइरहेको छ अहिलेको यो मोडर्न अब फुटबलमा चाहिँ। अनि एक्सपेक्टेसन अब भइहाल्छ, किन भन्दा होम ग्राउन्डमा छ ओल्ड ट्राफोर्ड, अब थिएटर अफ ड्रिम्स जसलाई पनि। अहिले त अब के भइसकेको छ, अब स्क्वाड राम्रो छैन, त्यो भएर पनि जति एक्सपेक्टेसन पहिला जस्तो हुन्थ्यो अहिले चाहिँ अलि कम नै भइसकेको छ अनेस्टली भन्नुपर्दा। अब ड्र गर्यो ठिकै छ, तर लिभरपुललाई यो फर्ममा रहेको लिभरपुललाई रोक्नु चाहिँ उपलब्धि नै हो जस्तो लाग्छ मलाई चाहिँ।
सो अब लिभरपुल र सिटीको point gap after this draw 6 points हुन पुगेको छ होइन। सो अब लिभरपुल नेभरदलेस अहिले टपमै छ। सो कतिको अब सहज छ त अबको यात्रा लिभरपुलको लागि?
लिभरपुलको अब विगतका अब इतिहास हेर्दाखेरि पनि अब कति कतिौँ अब सिजनहरूमा पनि उनीहरूले एकदम राम्रो पर्फर्मेन्स गर्ने तर लास्टमा गएर बोटल गर्ने, उनीहरूको अब त्यो देखिरहेको नै छ इतिहास, अब दोहोरिरहेको छ जहिले पनि। अघिल्लो वर्ष हेर्न सकिन्छ, त्योभन्दा अगाडि अगाडि अब कति नै भइरहेको छ।
स्लिप भएको थियो लिभरपुल अघिल्लो
अनि योपालि पनि त्यस्तै हुन्छ भनेर एज अ युनाइटेड फ्यान चाहिँ अब हुन्छ कि भनेर एक्सपेक्टेसन त भइहाल्छ नै, तर पनि अब अनेस्टली भन्नुपर्दा खै अब प्रिमियर लिग जित्न पनि सक्छ जस्तो पनि लाग्छ यो सिजन।
सो अब रासफोर्डको गोल आएन, सो सुरुमा नै रासफोर्डको गोल आयो ड्यानियल जेम्सको राम्रो एसिस्टबाट। सो त्यो गोलमा पनि लाइक हुन्छ क्लबले फल थियो भनेर स्टेटमेन्ट दिए। सो अब Daniel James, he is very young होइन, सो त्यति इम्पोर्टेन्ट प्ले उहाँको तर्फबाट भयो। सो फ्युचर कतिको ब्राइट देख्नुहुन्छ?
डेनियल जेम्स अहिले यो जेनेरेसनमा, अहिले जुन अब फुटबलको अबको जेनेरेसन आउँदैछ, अब फ्युचर भन्न सकिन्छ यस्तै पर्फर्मेन्स दियो भने। यो उमेरमा नै उसलाई अब लिभरपुल प्लेयरहरूले होइन त्यसरी मार्क गर्नु भनेपछि मैले सोचिरहेको थिएँ अब यस्तो प्लेयरलाई होइन भर्खरको यङ, अब यस्तो यङ केटा छ उसलाई अब यसरी मार्क गर्ला भनेर म सोचेको थिइनँ। हेर्न सकिन्छ जति बेला नि उसलाई नै फल गरेको छ, इन्जर्ड बनाउन खोजिरहेको छ, त्यति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ म त्यो एनालाइसिस गरेको थिएँ। अनि उसको अब गेम प्ले अब सुरुमा अब राम्रो पर्फर्मेन्स हुँदै हुँदै आयो, बिचमा अब त्यो अब टिमको तालमेल नमिलेर त होला, अब उसको फर्म अब एउटै प्लेयरले गर्ने त होइन, किनकि it's all about team work. अनि केही सपोर्टिभ नभएर पनि हो कि जस्तो लाग्यो, तर ऊ चाहिँ एकदमै राम्रो प्लेयर हुन सक्ने चाहिँ लक्षण देखाएको छ उसले।
सो अब लिभरपुलको लागि साडियो मानेको गोल पनि दिएन होइन, भिआरले the goal was not allowed, so lucky त्यहाँ पनि हुनु पुग्यो युनाइटेडको टिम। सो त्यसपछि आउट अफ नोवेयर एडम ललाना जो कि अलिकति त्यति राइजमा थिएन होइन, सो he scored the हुन्छ कन्सोलेसन गोल, ड्र भयो म्याच लिभरपुलको तर्फबाट। So United played very well होइन त यो गेममा चाहिँ?
युनाइटेडले अब जुन अघिल्लो गेमविकहरूको गेम हेर्दा चाहिँ इम्प्रुभ गरेको, अब कति मान्छेले भनेको छ लिभरपुलले राम्रो खेलेन भनेर, तर म के भन्छु लिभरपुललाई राम्रो खेल्न दिएन, डिफेन्सिभली स्ट्रङ देखियो।
डिफेन्सिभली पनि स्ट्रङ नै
तर अब मिस्टेक के थियो भन्दा एस्ली यङलाई चाहिँ अब धेरै गेम टाइम धेरै दिएर हो कि अलि मिस्टेक भइरहेको छ, किन भन्दा अब उमेर ढल्किसकेको प्लेयर हो ऊ, अब त्यस्तो प्लेयर चाहिन्छ नचाहिने होइन, म्याच्योर प्लेयर चाहिन्छ, तर फुल टाइम अब दिनु भनेको चाहिँ अलि त्यो मिस्टेक नै हो जस्तो लाग्छ म्यानेजरको।
सो अबको म्यान्चेस्टर युनाइटेड यो सिजन हामीले हेऱ्यौँ, गेम विक 9सम्मको म्याच भयो होइन प्रिमियर लिगमा। सो युरोपा पनि खेल्दैछ यहाँको टिम। सो अब प्रिमियर लिगमा like we are not seeing युनाइटेडको राम्रो प्लेसमा छैन, राम्रो पोइन्ट्समा पनि छैन। So what is wrong with the team?
पहिलो कुरा त के भन्दा युनाइटेडको अहिले स्क्वाड हेर्ने भने स्ट्राइकर एउटा पनि छैन। स्ट्राइकर नहुनु भनेको गोल एकदम कम हुनु हो। विङ्गरले नै सिएफ खेल्नुपर्छ। अब सिएफ नै नभएपछि के हुन्छ होइन? अब लुकाकु बेचेर अब रिप्लेसमेन्ट ल्याएन, स्यान्चेज लोन गरे, त्यो चाहिँ एकदम राइट डिसिजन हो। किन भन्दा अब उसको फर्म राम्रो थिएन, केही गर्ला कि भनेर उसले लोन पठायो। अनि डिफेन्सको हेर्ने भने एकदम इम्प्रुभ गर्यो। मैले यही सोचिरहेको थिएँ डिफेन्स इम्प्रुभ गरोस् भनेर, अब प्रार्थना पनि गरिरहेको थिएँ भगवान्लाई। अब म्यागवायर किन्यो, वान बिसाका, सबैभन्दा मलाई एकदम मन परेको चाहिँ एरन वान बिसाका किन्नु चाहिँ एकदम ठुलो लाग्यो।
वान बिसाका आयो।
किन भन्दा अब फुलब्याकबाट खेल्ने त्यस्तो अब क्वालिटीको प्लेयर थिएन ऊ। वान बिसाका अब एट्याकिङमा नभए पनि डिफेन्सिभली चाहिँ एकदम राम्रो प्लेयर हो। अब क्रिस्टल प्यालेसको गेमहरू हेरिन्छ। अब प्रिमियर लिग भनेपछि यो टिम ऊ टिम भनेर अब छानिँदैन, जुन टिम जुन गेम छ टिभी खोले हेरे त्यही नै हुन्छ।
सो हामीले मार्क पनि गर्छौँ होइन एनी टिमबाट कुन चाहिँ नि राम्रो खेलिरहेको रहेछ भनेर होइन।
हजुर हजुर
युनाइटेडले अब राम्रै डिफेन्ड गरे हो, जित्नै कोसिस गरे हो, बट नेभरदलेस ड्र भयो होइन।
हजुर
सो पोइन्ट पनि अब एक एक पोइन्ट मात्रै हात पऱ्यो। सो अब लाइक युरोपा त छ होइन, so what do you think अब चाहिँ युरोपा पनि छ, प्रिमियर लिगमा not so convincing?
हजुर। Premier league अब गेम विक 9 सकिएको छ। प्रिमियर लिग यत्तिकै अब डिसाइड गर्न सकिँदैन। प्रिमियर लिगको अब प्रेडिक्ट गर्ने, विनर प्रेडिक्ट गर्ने त अब म के भन्छु भने प्रेडिक्ट गर्छ नि पहिलोपटक प्रिमियर लिग हेर्दैछ भनेर भन्छु नै म। जे पनि हुनसक्छ। अब कसले सोचेको थियो लेस्टरले जित्ला भनेर?
सही हो। Leicester even doing very good this time होइन।
अहिले सिजन पनि अहिले त झन् अब वुल्सले राम्रै खेलिरहेको छ। अब नर्विच सिटीको अब काउन्टर एट्याक हेर्ने भने उस्तै छ, पुकीले अब राम्रो गरिरहेको छ।
ठिकै राम्रो छ।
अब फ्यान्टेसीमा अब युज फ्यान्टेसीहरू अब हेरिरहने भएको भएर होला, अब त्यही अनुसारले हेरिन्थ्यो को को प्लेयरहरू आउन सक्छ रेलिगेटबाट भएको भनेर। अब त्यही अब हुन्छ नि स्पेसलिस्टहरूले भनेको सुनिन्छ, अब हेरिन्छ कहिलेकाहीँ। त्यो भएर त पुकी चाहिँ मैले नै अब नाम सुनेकै थिएँ उसको।
सो होजे मरिनियो होइन, यहाँको फर्मर म्यानेजरको चाहिँ के आएको छ भन्दाखेरि एउटा अब उहाँले भन्नुभएको थियो, उहाँको जुन गर्नुहुन्छ उहाँले एनालाइसिस, त्योमा चाहिँ like United should now focus on Europa League, winning that so that they can go through Champions League next season.
हजुर।
कतिको अग्री गर्नुहुन्छ यो स्टेटमेन्टमा?
अहिलेको कन्टेस्ट हेर्दा त प्रिमियर लिगलाई अब नमस्कार गर्दा पनि हुन्छ। स्ट्राइकर बिना खेल्नु भनेपछि त अब हेर्न सकिन्छ।
Let's win Europa League and then play Champions League.
युरोपामा त अब के हुन्छ, म त के भन्छु भन्दा युरोपाको अब टिमहरू नाम नै नसुनेको हुन्छ, नाम नै नसुनेको हुन्छ।
त्यो पनि हो।
अनेस्टली भन्नुपर्दा उनीहरूको ट्याक्टिक्स कस्तो हुन्छ त, कसरी बुझ्ने? हामीले त हेरेको हुँदैन, म्यानेजरहरूले त हेरेको होला, तर हामीले अब एनालाइसिस गर्न सकिँदैन युरोपाको। जबसम्म नकआउट राउन्ड पुग्दैन तबसम्म चाहिँ भन्न सकिँदैन युरोपामा के हुन्छ भनेर। किन भन्दा अब एकाडेमी प्लेयरहरू लिएर आएर खेलाएको हुन्छ। अस्ति पनि देखियो 0 सर्टन टार्गेट।
सो अब चाहिँ नि लाइक युनाइटेडमा ल्याक त छ नि होइन कुराहरू।
हजुर।
सो जनवरी ट्रान्सफर विन्डो के चाहिँ फुलफिल हुनु पऱ्यो त?
जनवरीमा अब हेर्दाखेरि अब ठुलो साइनिङ चाहिन्छ। कस्तो भन्दा अब क्रिएटिभ मिडफिल्डर भनेको पोग्बा मात्र छ। एउटा मात्र प्लेयरले अब त्यो इन्जर्ड भयो भने रिप्लेसमेन्ट खोइ त, त्यो छैन नि त, प्लान बी छैन नि त। त्यसको लागि I think Maddison will be best.
Okay, so अब चाहिँ नि युनाइटेड अलिकति सेटल्ड नै भइरहेछ। ओले गनर सोल्सार, अब उहाँको अब गेम प्लेहरू, उहाँले जसरी टिमलाई अहिले खेलाइरहनु भएको छ, what do have to say about the manager?
हजुर। ओले गनर सोल्सारलाई पनि अब अलिक प्रेसर नै छ, किन भन्दा यो टिम म्यानेज गर्नु छ उनीहरूलाई, त्यो टिमलाई होइन, जुन अब म्यानेजमेन्ट टिमलाई यो टिम म्यानेज गर्नु छ। स्क्वाड हेर्ने भने अब यङ प्लेयरहरू धेरै छ, एक्सपेक्टेसन हाई नै हुन्छ। अब क्लबको नाम नै म्यान्चेस्टर युनाइटेड छ, एक्सपेक्टेसन हाई त भइहाल्छ जसको पनि। अब हुन्छ नि, अब राइभलहरूलाई नि अब ट्रोल गराउने बाटो नै भइरहेको छ अहिले त। तर ओले गनर सोल्सारको अरू सब त ठिक छ, तर जुन सब्सटिट्युसनको बेला हुन्छ नि त्यो चाहिँ अलि कमजोरी नै देखिरहेको छ। टाइममा सब्सटिट्युसन नगर्ने, प्रोपर सब्सटिट्युसन अलि नभएको नै हो उसको चाहिँ।
सो सेटिस्फ्याक्सन कतिको छ?
सेटिस्फ्याक्सन अब हुन्छ पनि, अब कसरी भन्नु, अब त्यो जेनेरेसनको अब जुन 2008-9 देखि हेर्दै हेर्दै आइयो, जितिरहेको टिम देखिरहेको, यस्तो कन्डिसनमा आउला भनेर त म कहिले पनि सोचेको थिइनँ। सेटिस्फ्याक्सन चाहिँ म कसरी अब लिने, अब भन्नै सक्दिनँ।
Alright, so nevertheless, let's hope good for your team, Manchester United, होइन?
हजुर।
सो योपालि अब पोइन्ट सेयर गर्नु पर्यो लिभरपुलसँग। सो त्यसै गरी प्रिमियर लिग गेम विक 9को अर्को म्याचको कुरा गरौँ, that was between Spurs and Watford. So Tottenham र वाटफोर्डको म्याचको highlights, then we'll talk shortly about it. Alright, so let's look at the quick highlight of Spurs versus Watford.
So that was 1-1 for Spurs against Watford. So अब Spurs, Watford जो कि 20th प्लेसमा छ, यो टिमसँग चाहिँ ड्र गर्न पुग्यो स्पर्सले। सो स्पर्स वाटफोर्ड झन्डै झन्डै हारेको थियो, Dele Alli with the saviour goal. So Watford is in 20th place होइन। सो त्यही पनि लाइक स्पर्सलाई एकदम हम्मे हम्मे भयो म्याचमा चाहिँ।
हजुर।
सो अब स्पर्सको टिम अहिले यहाँ अब हेर्दै हुनुहुन्छ होइन, गेम विक 9सम्म भइसक्यो। ह्यारी केन छ स्टार प्लेयर, डेली अलीले सेभ गरिरहेछ। सो सनको चाहिँ यसमा अब उठेन होइन। So how are you seeing this team अहिले?
स्पर्सको अहिले हेर्नु पर्दा चाहिँ उनीहरूको मेन्टालिटी नै जित्ने मेन्टालिटी छैन कि जस्तो लाग्न थाल्यो। जब अब च्याम्पियन्स लिग हार्यो, त्यहाँदेखि अब अलि डाउन भएको कि कन्फिडेन्ट त्यो जस्तो पनि लाग्छ मलाई चाहिँ। अब किन भन्दा अब लिड लिन्छ कहिले अनि बोटल गर्छ।
सो अब प्रिमियर लिग, च्याम्पियन्स लिग दुइटै खेलिरहेछ होइन। सो इन्टरनेसनल ब्रेकपछि वाटफोर्डसँग जित्छु नै भनेर खेला होला, बट
होइन, हार्छु भन्दा त कुनै टिम पनि खेल्छ जस्तो त लाग्दैन मलाई।
अब वाटफोर्डले पनि 20thमा भए पनि like they played so well that Spurs was held in a draw. So स्पर्सको लागि चाहिँ नि what is the positive thing for Spurs जस्तो लाग्छ यहाँलाई?
स्पर्सको पोजिटिभ अब एक त अब प्लेयर साइनिङहरू गर्दैन उनी, अब पोचेटिनोले चाहिँ अब त्यहीँ भएको प्लेयरहरू युटिलाइज गर्न खोज्छ। अब त्यो मात्र गरेर पनि हुँदैन, किन भन्दा प्लेयर रिप्लेसमेन्टहरू चाहिरहन्छ, सधैँ एउटै हुन्छ भन्ने त हुँदैन नि त, मौसम पनि त चेन्ज भइरहेको हुन्छ। त्यस्तै हो फुटबल पनि, फुटबल भनेको एउटा मौसम जस्तै नै हो। अब सधैँ एउटा प्लेयर मात्र भर परेर हुन्छ जस्तो लाग्दैन।
ह्यारी केनमा मात्र डिपेन्ड हुनु
अब ह्यारी केनको पनि पहिलाको जस्तो राम्रो छैन, किन भन्दा पेनाल्टीमा मात्र भर परिरहेको छ। अहिले स्टार्ट हेर्ने भने पेनाल्टी पायो भने छ, नत्र छैन, ह्यारी केन छैन। It's like a wood.
So if Harry Kane is not there, then स्पर्सको अलिकति कमजोरी नै हामी देख्छौँ। सो सन पनि बेन्चमा राख्यो होइन त्यो अब त्यो म्याचमा, पर्टिकुलर म्याचमा। सो अब सन पनि एउटा महत्त्वपूर्ण नै प्लेयर हो स्पर्सको लागि।
सन एकदम इम्पोर्टेन्ट प्लेयर लाग्छ मलाई चाहिँ। अब उसले त्यति अब चर्चा पाएको पनि छैन, एसियन अब बेस्ट एसियन प्लेयर नै हो ऊ। अनि उसको रोल अति नै राम्रो छ टिममा, गेम प्लेदेखि लिएर होइन, उसको एट्याकिङदेखि लिएर अब एकदम उसको पेस पनि अब जस राम्रै छ, उसले अब उसको पासिङदेखि लिएर होइन जस राम्रै गरिरहेको हुन्छ।
थ्रेटनिङ प्लेयर नै हो होइन त?
अब केनले चाहिँ अब जति एक्सपेक्टेड गरेको छ अब जुन फ्यानहरूले, त्यो अब फुलफिल गरिरहेको छैन केनले चाहिँ।
सो डेफिनेटली केनको अब एक्सपेक्टेसन्स धेरै नै हाई छ, all hopes are in Harry Kane. So this time स्पर्सको performance अहिलेसम्मको यहाँले अब हेरिसक्नु भएको छ। अब प्रिमियर लिगको लागि कुन प्लेसमा चाहिँ नि जाला स्पर्स?
स्पर्स टप 6 चाहिँ अब मेन्टेन गर्ला मेरो विचारमा।
खस्कि नै रहेछ उसको रिजल्ट्सहरू होइन, पोइन्ट्सहरू।
खस्किँदैछ तर पनि मेन्टेन गर्ला, मिड सिजनतिर के होला अब भन्न सकिँदैन होइन, त्यो टप 6सम्म मेन्टेन गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
Alright, so Spurs is also struggling, and next team which is performing good this time भनौँ पर्दाखेरि होइन, सो डिफेन्डिङ च्याम्पियन नै हो सिटीको पर्फर्मेन्स तलमाथि हुन पुग्यो, बट टाइटलको लागि रेस is still on होइन त?
टाइटलको लागि त अब गेम विक 38 नै पुग्नु पर्ला अब डिसिसन यो वर्ष पनि, किन भन्दा पिआरमा 6 पोइन्ट भनेको धेरै त होइन।
योपालिको सिटीको गेम टिम एन्ड अल कतिको लाइक छ त, अब दावेदार त छ नै होइन। सो अब लिभरपुलसँग टक्कर त दिइरहेछ, so how positive is the team this time?
अघिल्लो सिजन र यो सिजनको कम्पेयर गर्दा चाहिँ डिब्रुइनाको रोल चाहिँ एकदम ठुलो छ अहिलेको। अघिल्लोचोटि जुन प्लेयर पनि अब फर्ममा आइदियो नि थियो, योपालि डिब्रुइना डिपेन्डेन्ट जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा डिब्रुइना भएको गेममा चाहिँ एकदम राम्रो हुन्छ, अनि मिड उसैले अब हेरिरहेको हुन्छ, मिड नै कभर गर्ने ऊ नै छ। अनि अरू प्लेयरहरू त्यति दिएको छैन, डिफेन्स चाहिँ अलि विक भएको छ, प्लेयरहरू इन्जर्ड भएर पनि होला, अलि विक नै देखिरहेको छ डिफेन्स चाहिँ।
Alright, so nevertheless, it is getting good results, होइन? सो क्रिस्टल प्यालेससँग पनि जित भयो। So if you have to say top 4 होइन, सो अलिकति अर्ली टाइममा नै छौँ हामी, बट नेभरदलेस यतिकै प्रेडिक्ट गर्नु पऱ्यो भने यहाँको प्रेडिक्सन के हुन्छ?
विनर चाहिँ प्रेडिक्ट गर्नु म सक्दिनँ। टप 4 भन्नुपर्दा अब Manchester City, Liverpool, Chelsea, I think Spurs maybe or Arsenal might be.
Okay, अनि युनाइटेडलाई चाहिँ कहाँ प्लेस गर्नुहुन्छ?
United, I think they will top 8.
Hopefully, let's hope होइन। सो
तर भन्न त सकिँदैन, अब जे पनि हुन सक्छ।
त्यो त हो होइन, अब यहाँको युरोपा पनि छ, अब प्रिमियर लिग क्याम्पेन पनि छ।
काया पलट नै भइदिन पनि सक्छ कि अब जनवरीमा बबाल ट्रान्सफर गरिदिएर अब चेन्ज गर्यो भने।
All the best to your team होइन, आज सोमा आउनुभयो, thank you so much.
The name of the game. The name of the game.